मौरी पालनमा रमाईरहेका मनराज पुरी। 8 वर्षको लामो समय विदेशमा दुःख गरेर आफ्नै देशमा फर्किएर मौरी पालनमा रमाइरहनुभएका एक किसान मौरी पालनबाट राम्रो आम्दानी हुने गरेको बताउनुहुन्छ। लामो समयदेखि पशुपालन र कृषि पेसामा गरिरहनु भएको इटहरी उपमहानगरपालिका 19 का मनराजा पुरी पछिल्लो समय मौरी पालनबाट राम्रो आम्दानीको सम्भावना देखेपछि एक वर्ष अगाडि 4 घार मौरी किनेर सुरु गर्नुभएको पेसा अहिले 40 घार बढी पुर्याउनु भएको छ। मौरी पालन अरूले गरेको देखेर सुरु गरेको हुँ, सम्भावना पनि राम्रो देखेको छु, उहाँले भन्नुभयो। मौरीको फुलको सिजनमा भने धेरै उत्पादन गर्न सकिन्छ, 22 देखि 30 दिनमा मह काट्न मिल्छ, उत्पादन पनि धेरै हुन्छ। फुलको सिजन र स्रोत नहुँदा भने कहिले 3 महिनासम्म समय लाग्ने गरेको उहाँको अनुभव रहेको छ। उहाँले मौरीको घार गोटाको 14,000मा खरिद गरेर पालिरहनु भएको छ। एउटा घारमा एक चोरी मह काट्दा 6 केजीसम्म उत्पादन हुने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बिक्रीका लागि इटहरीकै स्थानीय बजारमा बिक्री गर्दै आएको छु।
यो अहिले भर्खरै यो असोज कार्तिकतिर मैले यो 20 घार मौरी किनेको होइन। यो चाहिँ पश्चिमको कपिलवस्तुबाट लिएको। यो चाहिँ अब यो बढेर अहिले 35-40 घारको हाराहारी पुगेको छ। अहिले निक्लेको महहरू अहिले भर्खरै यो तोरीको सिजनको महहरू चाहिँ यो लोकल मार्केटहरूमा बेचिरहेको छु। अलिअलि चाहिँ काठमाडौँतिर पठाउने सोच छ। त्यो यो फुलको सिजन भयो भनेपछि चाहिँ यो 22 दिनदेखि 1 महिनाभित्रमा काट्न मिल्ने हुन्छ होइन। यो फेरि त्यो मह लायो भने काट्न पनि मिल्दैन, त्यो चाहिँ त्यसले टाल्नुपर्छ होइन, मह टाल्नुपर्छ, त्यसलाई पाकेको मह भन्छ होइन। त्यसको लागि 20-22 दिन चाहिँ कुर्नुपर्ने हुन्छ फुलकै सिजनमा पनि है। अनि त्यो हुन्छ। अब त्यो सिजन छैन भने त अब त्यो त्यस्तो लागिहाल्ने हुँदैन, अब त्यही हो होइन। अब स्रोत हेरेर हुन्छ, स्रोत भयो भने 45 दिनसम्म दुईचोटि काट्न मिल्ने पनि भयो होइन। स्रोत भएन भने 3 महिना त्यतिकै बस्ने पनि भयो। मौरी चाहिँ त्यस्तो। एउटा घारमा एकचोटि काट्दाखेरि 4 देखि 6 किलोसम्म काट्न सकिन्छ सिजनमै। त्यो चाहिँ स्रोत हेरेर, जस्तै तोरीको स्रोतमा त्यो गर्न सकिन्छ। अब सालमा सरदर 30 देखि 40 किलो सालको कुरा गर्नु, 30 देखि 40 किलो चाहिँ एउटा घारबाट काट्न सकिन्छ भन्ने हो होइन। अब मेरो चाहिँ सालभर पुगिसकेको छैन, त्यो भएर कुर्न बाँकी छ। अहिले चाहिँ मेरो यो महको बेच्ने कुरामा चाहिँ स्थानीय बजारहरू जस्तै इटहरी भयो होइन, मेरै आसपास एरिया 19-20 भयो, अब यस्तै यस्तै छ, आफू साथीभाइ सर्कलमै छ होइन। अब काठमाडौँमा पनि त्यही आफन्तमै पठाउने कुरा भएको छ होइन, त्यस्तो त्यस्तो छ अहिलेको लागि। अब धेरै एमाउन्टमा टनमा अब कुनै बेला निस्किने हुँदाखेरि अब त्यो सोच्ने कुरा हुन्छ त्यतिखेर। विदेश चाहिँ साउदी कतार गरेर लगभग 7 वर्ष 8 वर्ष यस्तै बसेँ। मेरो यो अरू पेसा भन्ने हो भने चाहिँ मेरो गाई फार्म मैले चलाएको चाहिँ लगभग अहिले 10 देखि 11 वर्ष यस्तै भयो, 11 वर्ष चान्चुन भयो गाई फार्म गरेको चाहिँ। अब गाई फार्ममा पनि छँदैछ, अहिले पनि गाई पनि पालेकै छु, तर सँगसँगै यो पनि सुरु गरेको छु। अब 1 साल भयो, लगभग 1 साल भयो यो पनि सुरु गरेको छु।